धादिङको ज्वालामुखी गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को बजेट सार्वजनिक गरेको छ। गाउँसभाले आगामी आर्थिक वर्ष 2079-80 का लागि 55,88,63,500 रुपियाँको बजेट विनियोजन गरेको छ, जसमा आन्तरिक आम्दानीबाट 2,20,42,500, सङ्घ तथा प्रदेशको राजस्व बाँडफाँडबाट प्राप्त हुने 10,52,58,000, सङ्घको वित्तीय सामान्यकरण अनुदान 14,63,00,000 र सशर्त अनुदानबाट 20,42,00,000, विशेष अनुदानबाट 70 लाख, प्रदेशको वित्तीय सामान्यकरण अनुदान 1,42,20,000, सशर्त अनुदान 2,58,68,000 र समपूरक अनुदान 2,99,75,000 रहेको छ। उक्त बजेट कार्यान्वयनबाट सबै नागरिकको जीवन रक्षा गर्न, स्वास्थ्य प्रणाली सुदृढ र सबल हुने, गुणस्तरीय र जीवन उपयोगी शिक्षाको पहुँचमा अभिवृद्धि हुने, रोजगारीको अवसर सिर्जना हुने, सबै नागरिकले सामाजिक सुरक्षा एवं संरक्षण अनुभूति गर्ने साथै न्यायपूर्ण समाज निर्माणमा योगदान पुग्ने गाउँपालिकाले जनाएको छ। गाउँसभामा गाउँपालिका उपाध्यक्ष धर्मबहादुर अर्यालले बजेट वक्तव्य प्रस्तुत गर्नुभएको थियो। गाउँसभामा गाउँपालिका अध्यक्ष यामनाथ दनैले आफ्नो मन्तव्य राख्नुहुँदै यसपालिको बजेटको निरन्तरता मात्र नभई साँच्चै देखिने गरी र नागरिकमा परिवर्तन देखिने गरी बजेट ल्याएको बताउनु भएको छ।
बजेटमा केही आएन भनिरहेन होइन, यो बजेटमा धेरै नयाँ कुराहरू छन्। यो बजेट गएको बजेट भन्दा बजेटको निरन्तरता होइन। यो बजेटमा अध्ययन गर्नलाई म साथीहरूलाई आग्रह गर्छु। यो बजेटमा हामीले केही निश्चित परिवर्तन हुने गरी, साँच्चै देखिने गरी, यहाँको नागरिकमा परिवर्तन भएको देखिने गरी हामीले बजेट ल्याएका छौँ। म आग्रह गर्न चाहन्छु आदरणीय साथीहरूलाई एकचोटि यो बजेट हामीले दिएको पाना पढिदिन अनुरोध गर्दछु। हामीले ल्याएका छौँ। यो गाउँपालिकाको शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने गरी हामीले कार्यक्रम ल्याएका छौँ। शिक्षामा हामीले स्थानीय पाठ्यक्रम बनाउने र 5 वर्षसम्ममा यो गाउँपालिकाको शिक्षा, विशेष गरेर सामुदायिक विद्यालयको गुणस्तर कुन हदसम्म पुर्याउने, कहाँ पुर्याउने भनेर हामीले प्रशस्त बजेट विनियोजन गरेका छौँ। र यो 5 वर्षमा शिक्षामा ज्वालामुखी गाउँपालिकाको स्थानीय तहको विशेष गरेर सामुदायिक विद्यालयको शिक्षाको गुणस्तर फेर्ने गरी हामीले कार्यक्रम विनियोजन गरेको, कार्यक्रममा बजेट विनियोजन गरेको म यहाँलाई जानकारी गराउन चाहन्छु। हामीले शिक्षामा एउटा मात्रै होइन, हामीले ज्वालामुखी गाउँपालिकाभित्र धेरै विद्यालयहरू छन्, शिक्षकहरू धेरै हुनुहुन्छ, तर कतिपय विद्यालयमा विद्यार्थीको सङ्ख्या कम तर शिक्षकको सङ्ख्या बढी भएका कारणले गर्दा ती शिक्षकहरू कम गर्ने र विद्यालयको विद्यार्थीहरूलाई एउटै कोठामा राखेर पढ्नका निम्ति हामीले एमजीएमएल भन्ने एउटा कार्यक्रम ल्याएका छौँ, जहाँ 1 देखि 3 कक्षाका विद्यार्थीहरू एउटै कक्षामा एउटै मास्टरले एउटै टिचरले पढाउन सक्ने गरी, अध्यापन गराउन सक्ने गरी व्यवस्था गर्नका निम्ति हामीले एमजीएल भन्ने कार्यक्रम निम्ति 16 लाख बजेट विनियोजन गरेका छौँ। यो नितान्त ज्वालामुखी गाउँपालिकामा नयाँ कार्यक्रम ल्याइएको कुरा पनि म यहाँलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामीले ज्वालामुखी गाउँपालिकाभित्र बाल शिक्षिकाहरू जो लामो समयदेखिबाट विद्यालयमा पढाउँदै आउनुभयो, बच्चाहरूलाई खेलाउँदै, नानीहरूलाई बानी बेहोरा सिकाउँदै आउनुभयो, लामो समयसम्म उहाँहरूलाई तलब वृद्धि गर्न सकिएन। तर यो आर्थिक वर्षमा हामीले उहाँहरूले खाइपाएको तलबमा झन्डै 5,000 भन्दा बढी वृद्धि गरी 15,000 पुग्ने गरी ज्वालामुखी गाउँपालिकाको बाल शिक्षकको तलब बढाएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यति मात्र होइन, विद्यालय भवनभित्र काम गर्ने, विद्यालय क्षेत्रमा काम गर्ने कार्यालय सहायकका निम्ति पनि हामीले तलब वृद्धि गरेका छौँ भने विद्यालयमा काम गर्ने लेखापालको पनि तलब वृद्धि गर्ने गरी हामीले कार्यक्रम ल्याएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै स्वास्थ्य क्षेत्रमा पनि हामीले आमूल परिवर्तन गर्ने गरी कार्यक्रममा बजेट विनियोजन गरेका छौँ। स्वास्थ्य क्षेत्रमा विशेष गरेर हामीले नीति तथा कार्यक्रममा पनि भनेका थियौँ। नीति तथा कार्यक्रममा अहिले राज्यले दिएको विभिन्न 95 थरीका औषधि बाहेक हामीले डायबिटिज र प्रेसरको औषधि चाहिँ गाउँपालिकाका आम नागरिकलाई निःशुल्क गर्ने गरी बजेट विनियोजन गरेका छौँ। यो नयाँ ढङ्गको कार्यक्रम ल्याएका छौँ। त्यस्तै यस गाउँपालिकामा आयुर्वेद नागरिक आयुर्वेदको लागि चाहिँ हामीले 6 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ। यो गाउँपालिकामा यो आर्थिक वर्षबाट त्यो शीर्षकमा बजेट विनियोजन गरेको नयाँ कार्यक्रम भएको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा साथीहरू, हामीले एक वडा एक स्वास्थ्य कर्मी भनेर हामीले घर घरमा गएर आम नागरिकको, विशेष गरेर 60 वर्षभन्दा माथिको नागरिकको स्वास्थ्य घरमै गएर चाहिँ चेक गर्ने गरी हामीले एक वडामा एउटा स्वास्थ्य कर्मी ल्याउने गरी पनि हामीले बजेट विनियोजन गरेका छौँ। यो पनि नितान्त नयाँ कार्यक्रम भएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, निःशुल्क स्वास्थ्य एम्बुलेन्स र विशेष गरेर सुत्केरीलाई हामीले प्रोत्साहन भत्ता भनेर जुन विनियोजन हामीले पहिलो बैठकबाट निर्णय गरेका छौँ, त्यसका निम्ति पनि हामीले बजेट विनियोजन गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, हामीले यसपालि स्वास्थ्य शाखामा विशेष गरेर 35 दिनभित्र वडा कार्यालयमा जन्म दर्ता गर्ने छोरीहरूको निम्ति, छोरीहरूको लागि लक्षित गरेर हामीले बिमा कार्यक्रम ल्याएका छौँ। त्यो 50,000 रुपियाँ कम्तीमा पनि बिमा राज्यले, विशेष गरी स्थानीय सरकारले बेहोर्ने गरी, त्यसमा लाग्ने शुल्क स्थानीय सरकारले बेहोर्ने गरी हामीले नयाँ कार्यक्रम ल्याएको कुरा पनि म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। अर्को कुरा, हामीले कृषिमा, पशुमा, पशु बिमा हामीले यो ज्वालामुखी गाउँपालिकामा यस आर्थिक वर्षबाट राज्यले दिएको र स्थानीय सरकारले दिएको गरेर 90% बिमा, 1 लाख बराबरको बिमा, कृषि बिमा चाहिँ हामीले स्वास्थ्य पशु बिमा चाहिँ ज्वालामुखी गाउँपालिकाले गरिदिने, त्यसका निम्ति 10% मात्रै कृषकले बेहोर्ने गर्ने र 90% राज्यले बेहोर्ने गरी नयाँ कार्यक्रम ल्याएको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँछु र त्यसका निम्ति पनि स्थानीय सरकारले बजेट विनियोजन गरेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा, नयाँ कार्यक्रम यस वर्षदेखि एउटा वडामा एउटा कृषि प्राविधिक ल्याउने गरी हामीले बजेट विनियोजन गरेका छौँ। यो सुरुवाती यस वर्षबाट सुरुवात हुने कुरा पनि हामीले कृषि र विशेष गरेर पशुलाई लक्षित गरी एक प्राविधिक राख्ने गरी एउटा वडामा एउटा प्राविधिक राख्ने गरी बजेट विनियोजन भएको छ। यो निरन्तर भएको कार्यक्रम होइन। अहिले मैले भनिरहेका कार्यक्रमहरू नयाँ कार्यक्रमहरू यो ज्वालामुखी गाउँपालिकाले नयाँ कार्यक्रम ल्याउने गरी बजेट विनियोजन गरेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। त्यस्तै हामीले खेलकुदमा, पहिला खेलकुदमा खासै त्यति बजेट छुट्याउन सकिरहेका थियौँ। यो आर्थिक वर्षमा विशेष गरेर अध्यक्ष कप र यहाँ ज्वालामुखी गाउँपालिकामा धेरै खेलाडीहरू उत्पादन हुनुभएको छ। ती खेलाडीहरूलाई राष्ट्रिय स्तरसम्म जान सक्ने गर्ने, उहाँहरूलाई प्रोत्साहन गर्न निम्ति पनि यस आर्थिक वर्षबाट बजेट विनियोजन गरेको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, हामीले ज्वालामुखी गाउँपालिकाभित्र विशेष गरेर मुख्य सडकहरू, यो चारवटा मुख्य सडकहरू प्रदेश सरकारबाट परेको बजेटभन्दा बाहेक ज्वालामुखी गाउँपालिकाभित्रका प्रमुख मुख्य सडकहरू जसलाई हामीले 12 महिना चलाउने गरी हामीले चलाउँछौँ भनेर एउटा प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यो सडक मर्मतका निम्ति यी चारवटै सडकहरू मर्मत गर्नका निम्ति 3वटा सडकका निम्ति 50 लाख र तल्लो सडकको निम्ति ससाब अमराई हुँदै जाने सडकका लागि 30 लाख छुट्टै गरी हामीले 80 लाख रुपियाँ बजेट विनियोजन गरेका छौँ, जसका कारण यी चारवटा मुख्य सडकहरू 12 महिना चल्न सकुन् भन्नेका निम्ति हामीले पूर्वाधारमा पनि नयाँ किसिमको कार्यक्रम ल्याएको कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। अर्को कुरा साथीहरू, हामीले यस वर्ष कार्यपालिका आदरणीय साथीहरू, यस वर्ष हामीले अघिल्लो नीति तथा कार्यक्रममा पनि भनेका छौँ। हामीले टिओटी मिटरमा उठेको गाउँपालिकाभित्र खानेपानीमा टिओटी मिटर लगाए खानेपानीको जुन तान्नका निम्ति प्रयोग गरिने मिटरमा उठ्ने रकम त्यो पनि गाउँपालिकाले बिहोर्ने गरी हामीले 25 लाखभन्दा बढी रकम यो वर्ष पनि विनियोजन गरेका छौँ। थुप्रै नयाँ कार्यक्रमहरू आएका छन्। जोत्ने खन्ने मात्रै होइन, ज्वालामुखी गाउँपालिकाभित्रका नागरिकलाई सुसज्जित गर्नका निम्ति विशेष गरेर आदिवासी, जनजाति, दलित सबै समुदायलाई समेट्ने गरी हामीले कार्यक्रम ल्याएका छौँ। त्यति मात्र होइन, यो ज्वालामुखी गाउँपालिकाभित्रमा विशेष गरेर दलित पनि छन्, अपाङ्ग पनि छन्, सीमाङ्ककृत छन्, तिनीहरूलाई लक्ष्य गरेर गत वर्षमा भन्दा बढी हामीले बजेट विनियोजन गरेका छौँ, जुन चाहिँ गएको वर्षभन्दा यो वर्ष देखिने गरी काम हुने गरी बजेट आवश्यक परेको हामीले महसुस गऱ्यौँ। सोही अनुसार हामीले बजेट विनियोजन गरेको कुरा पनि म यहाँ साथीहरूलाई जानकारी गराउन चाहन्छु। र बाँकी रहेको यहाँ जुन जुन
बजेटमा शिक्षा, स्वास्थ्य, कृषि, सामाजिक पूर्वाधार, वातावरण तथा विपद व्यवस्थापन लगायतलाई प्राथमिकतामा दिएको छ। गाउँपालिकाले नीति तथा कार्यक्रम भने असार 10 गते नै सार्वजनिक गरेको थियो। धुनीबेसी नगरपालिकामा आवधिक विकास योजना गोष्ठी सञ्चालन भएको छ। प्रदेश सुशासन केन्द्र बागमती प्रदेशको प्राविधिक सहयोगमा दीर्घकालीन सोच निर्धारण तथा योजना तर्जुमा सम्बन्धी 2 दिने कार्यशाला गोष्ठी सञ्चालन भएको हो। आर्थिक, सामाजिक, भौतिक पूर्वाधार, सुशासन तथा संस्थागत लगायत समष्टिगत क्षेत्रको विभिन्न पक्षका विषयमा योजना निर्माणका लागि गोष्ठीको आयोजना गरिएको हो। गोष्ठीमा प्रदेश सुशासन केन्द्रका दिव्येश्वर प्रसाद श्रेष्ठ र तारा खतिवड़ाले आवधिक विकास योजना, यसको महत्व लगायतको विषयमा सहभागीलाई जानकारी गराउनु भएको थियो। कार्यक्रममा नगरपालिकाका प्रमुख बालकृष्ण आचार्य, उपप्रमुख सुरज उप्रेती, प्रमुख प्रशासकीय अधिकृत हरिदत्त करेल, निवर्तमान उपप्रमुख निरु खरेल लगायत विभिन्न वडाका वडाध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्य, नगरपालिकाका कर्मचारी, विभिन्न विद्यालय, क्याम्पस तथा सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको सहभागिता रहेको थियो।